नमस्ते साथीहरू, आज म यहाँहरूलाई बर्दिया राष्ट्रिय निकुञ्जमा यो घडियाल गोही प्रजनन केन्द्रमा छु। यहाँहरूलाई देखाउन गइरहेको छु यो घडियाल गोहीहरू। यहाँनिर चाहिँ घडियाल गोहीका बच्चाहरू छन्। हेर्नुहोस्, लगभग 15-20वटा चाहिँ घडियाल गोहीहरू अहिले यसरी आफ्नो शरीरको लागि आवश्यक पर्ने ऊर्जाका लागि यिनीहरू चाहिँ बाहिर बसिरहेका छन्। प्रायः जसो पानीभन्दा बाहिर यिनीहरू यसरी सुतेर बस्छन् र यिनीहरूले पानीभन्दा बाहिर चाहिँ आएर आराम गर्ने गर्छन्। र नेपालमा दुई किसिमका गोहीहरू पाइन्छन्, एउटा मगर गोही, अर्को चाहिँ घडियाल गोही भनेर चाहिँ। यो अहिले घडियाल प्रजातिको गोहीको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू रहेका छन् र यिनीहरूले आफ्नो शरीरलाई आराम। र यहाँ चाहिँ दुई प्रजातिको गोहीहरूमध्ये यो चाहिँ मगर गोही हो। मगर प्रजातिको गोहीमा अगाडिपट्टि चाहिँ लामो खालको चाहिँ यिनीहरूको मुख हुँदैन, यसको बुच्चे टाइपको हुन्छ र यो एकदम आरामसँग यहाँ चाहिँ पानीमा सुतिरहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो पानीमा यसको भित्तामा यो घडियाल गोहीका बच्चाहरू यहाँ असङ्ख्य मात्रामा रहेका छन्। यिनीहरू चाहिँ अहिले पानीभन्दा बाहिर निस्किएका छन्। हेर्नुहोस् कति धेरै सङ्ख्यामा छन्, लगभग पचासौँ सङ्ख्यामा रहेका छन्। यो चाहिँ घडियाल गोही प्रजनन केन्द्र भएको हुनाले बर्दिया राष्ट्रिय निकुञ्जमा यी यस्ता गोहीका बच्चाहरू, गोहीहरू, माउ गोहीहरू यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, अलि ठुलो खालको बच्चाहरू यहाँ चाहिँ रहेका छन्। घडियाल गोहीहरू यसै टाउकोतिर अगाडिपट्टि दुईटा भाग उच्चिएको हुन्छ भने मगर गोहीको चाहिँ अगाडिपट्टि चुच्चो नभएको बुच्चे खालको चाहिँ हुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कति ठुलो यो घडियाल गोहीको माउ यता भित्तातर्फ आइरहेको छ भने बच्चाहरू चाहिँ यसरी डिलमा आएर बसिरहेका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यिनीहरू पानीभन्दा बाहिर यसरी मजाले चाहिँ बसिरहेका छन्, आराम गरिरहेका छन्। हामीले बच्चा पनि देखायौँ, यसको वयस्क पनि देखायौँ र हामीले यसको अन्डा देखिरहेका छैनौँ। तर चाहिँ यो प्रजनन केन्द्र भएको हुनाले यहाँ अन्डा बनाइसकेपछि, अन्डा दिइसकेपछि यसलाई लगेर चिलिङ गरिन्छ अथवा ह्याचिङ गरिन्छ। नमस्ते साथीहरू, म आज यहाँहरूलाई यो बर्दिया राष्ट्रिय निकुञ्जमा यो पवनकली नामको हात्ती देखाउन गइरहेको छु। यो हात्ती अहिले चाहिँ भर्खरै जङ्गलबाट चाहिँ चरेर आइरहेको छ भने यहाँ चाहिँ दिएको घाँसहरू सुँडमा लिएर मजाले यसले चाहिँ भएको कमिलाहरू अथवा यहाँ भएका चाहिँ शत्रुहरूलाई चाहिँ यसले केलाएर मजाले खाँदैछ। हेर्नुहोस्, हात्ती बाँध्ने खाँबोलाई चाहिँ खमारी भनिन्छ भने हात्ती चाहिँ प्रायः जसो यस्तो खालको एउटा ठुलो काठको किला जस्तो बनाएर चाहिँ त्यसलाई बाँध्ने गरिन्छ। यसलाई चाहिँ साङ्लोले चाहिँ बाँध्ने गरिन्छ। र हात्तीको महत्त्वपूर्ण अङ्ग भनेको यसको चाहिँ सुँड हुन्छ र साथसाथै यसको हात भने पनि, यसको चाहिँ चम्चा भने पनि यो सुँड नै हो। र साथसाथै हात्तीको चाहिँ सुरक्षा भनेको अङ्ग भनेको हात्तीको दारा ट्रङ्क हो, देख्न सक्नुहुन्छ। र सुपो जत्रो कान हुन्छ। यहाँनिर चाहिँ एकदमै 60 देखि 70 वर्ष चाहिँ बस्न सक्ने यसको आयु हुन्छ। र यसको वजनको कुरा गर्नुहुन्छ भने यो एउटै हात्ती तपाईँको चाहिँ
यो 75, लगभग 75-76 वर्ष पुरानो हात्ती हो सर यो।
है
1951मा छ यसको डेट अफ बर्थ।
1951मा यसको चाहिँ जन्म भएको र करिब अहिले यसको आयु चाहिँ 76 वर्ष पुगिसकेको छ। हात्ती प्रायः जस्तो चाहिँ 100 वर्षभन्दा तल नै बाँच्ने गर्छ।
र ठुलो जीवहरूमध्ये, जङ्गली जीवहरूमध्ये हात्ती पनि ठुलो जीवमा पर्दछ। र खास गरी चाहिँ हात्तीलाई डोमेस्टिकेसन गरिएको पनि छ। केही चाहिँ हात्तीहरूलाई आफ्नो नियन्त्रणमा लिएर माउतेले चरीचरण गराउँछ, त्यो चाहिँ अब घरपालुवा हात्ती हो भने जङ्गलमा रहेका हात्तीहरू चाहिँ जङ्गली हात्तीहरू हुन्। र हात्तीको खुट्टाहरू चाहिँ प्रायः जसो तपाईँको तल फैलिएको र छवटा चाहिँ यसको हुपहरू चाहिँ रहन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ माउतेको सहायताले चराउने गरिन्छ। यहाँ अहिले हात्ती हेर्नका लागि यहाँ दर्शक महानुभावहरू यहाँ टन्न उपस्थित हुनुभएको छ। बर्दिया विभिन्न ठाउँबाट चाहिँ उपस्थित हुनुभएको छ र यसमा प्रत्यक्ष रूपमा हात्ती यहाँलाई देखाउन गइरहेका छौँ, देखाइरहेका छौँ। विभिन्न प्रयोजनमा हात्तीलाई चाहिँ प्रयोग गर्ने गरिन्छ। अहिले त हात्ती पुलो भनेर चाहिँ फुटबल पनि खेलाउने चलन छ। हात्ती दौड प्रतियोगिता चितवनमा सौराहामा गरिन्छ। त्यसै गरी चाहिँ हात्ती म्याराथन भनेर पनि विभिन्न खालको चाहिँ गेमहरू चाहिँ सञ्चालन गरेको पाइन्छ। त्यसै गरी चाहिँ हात्तीबाट चाहिँ यो चितुवाहरू, बाघहरूको चाहिँ निरीक्षण गर्नका लागि, यसको मोनिटरिङ गर्नका लागि पनि यसको प्रयोग गर्ने गरिन्छ। र तिनीहरूलाई नियन्त्रणमा लिनु पर्यो भने चितुवा बाघहरूलाई नियन्त्रणमा लिनु पर्यो भने हात्तीकै प्रयोग गर्ने गरिन्छ। त्यस कारणले हात्तीको प्रयोग, हात्तीको उपयोगिता धेरै छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ अहिले बर्दिया राष्ट्रिय निकुञ्जमा यहाँ चाहिँ हात्ती हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। र पवनकली नामको हात्ती अहिले चाहिँ यो एक पोथी हात्ती हो। यो मजाले आफ्नो चाहिँ अहिले आहारा खाइरहेको छ र त्यो आहारामा केही कमिलाहरू अथवा केही जीवहरू चाहिँ हुनसक्छ भनेर उसले चाहिँ त्यसलाई मजाले केलाएर खाँदैछ। हात्तीलाई एउटा चाहिँ देवताको रूपमा पनि लिने चलन छ, गणेश। ल नमस्ते साथीहरू, आज हामी यहाँहरूलाई दुम्सी देखाउन गइरहेका छौँ, इन्डियन क्रेस्टेड पर्कुपाइन। यहाँ चाहिँ दुम्सीहरू धेरै रहेका छन्। यो दुम्सी भनेर चाहिँ जङ्गलमा पाइने जीवलाई हामी दुम्सी। ल हेर्नुहोस्, यसको काँडाहरू हुन्छ, यस्तो खालको दुम्सी सारो पनि भन्छन् हामीतिर। र धेरै सङ्ख्यामा जहरिलो हुन्छ।
बन्द गर्नु, बन्द